बालेनले जे गरेको छ ठिक गरेको छ। बालेनको विषयमा मलाई टिका टिप्पणी गर्न छैन। प्रचण्ड त एक्लै काफी नै छैन, पाँचवटा होइन, जम्मै दल एकातिर, दुर्गा प्रसाई एकातिर छ अहिले नेपालमा। तपाईँले हेर्नु भएको छ, संसद सबै दल एकातिर, दुर्गा प्रसाई एकातिर छ। होइन, ठिक छ, हामी भिडौँला न, हामी भिड्न तयार छौँ त। हामी एउटा काम गरौँ न, रत्नपार्कमै भिडौँ न, भिड्न तयार छौँ। यी सबै म भिड्न तयार छु। होइन, सिङ्गल सिङ्गल पनि, डबल डबल पनि, लाखौँ लाखमा पनि जम्मैमा भिड्न तयार छु। 90% मान्छेले मानेको छैन, 10% उनीहरूका झोले अगौरे बगौरे खान पाउनेहरूले माने होलान्, तर 90% मान्छेले ल गणतन्त्र राज संस्था र हिन्दू राज्यको उसमा चाहिँ नि अहिले जनमत सङ्ग्रह गरौँ न त, त्यो तागत छ त यिनीहरूसँग। यो गणतन्त्रले हामीलाई के दियो? यो गणतन्त्रले यहाँ नर्सिङ पढ्न पाएनन्, डाक्टर पढ्न पाएनन्, 10+2 भन्दा माथि पढाइ भएन। आज 2 करोड 90 लाख जनसङ्ख्यामा आज 1 करोड 25 लाख युवाहरू बाहिर गए। विचार हिजो प्रचण्डका विचार सही, लक्ष्य सही हुँदाखेरि हामी हिँड्यौँ। आज उहाँहरूका विचार गलत, लक्ष्य गलत भए हामीले उहाँहरूलाई साथ दिएनौँ। तपाईँले यो गणतन्त्रको लागि अझै तपाईँले चाहिँ नि आज उता एयरपोर्टमा गएर गणतन्त्रको हालत हेर्नुहोस्, उता एयरपोर्टमा गएर दिनको 10,000 मान्छे खाडी जाँदैछन्, त्यहाँ गएर हेर्नुहोस् न गणतन्त्रको हालत। अनि यो गणतन्त्रलाई तपाईँले गणतन्त्र भनेको किन आज यो गणतन्त्र टिक्दैन, चल्दैन भन्दैछु? गणतन्त्रको ठाडो प्रतिवाद गर्दैछु त। यो गणतन्त्रले हामीलाई के दियो? यो गणतन्त्रले यहाँ नर्सिङ पढ्न पाएनन्, डाक्टर पढ्न पाएनन्, 10+2 भन्दा माथि पढाइ भएन। यो छ ल हेर्नुहोस्, उहाँहरूको फोटोसहित आएको छ। ल गणतन्त्र राज संस्था र हिन्दू राज्यको उसमा चाहिँ नि अहिले जनमत सङ्ग्रह गरौँ न त, त्यो तागत छ त यिनीहरूसँग। अहिले हामीले स्थानीय तह जो तपाईँहरूले के बुझ्नुहोला भने हामीले स्थानीय तहमा हामीले संसदहरूलाई हाम्रो भोट दिएर उनीहरूलाई जिताएर पठायौँ, तर उनीहरू आज हाम्रो घर जग्गा जमिन लिलाम गर्नको लागि उनीहरू सिफारिस दिइरहेका छन् ब्याङ्कहरूलाई, सामन्तीहरूलाई। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण जनप्रतिनिधिहरू, जनताले चुनेर पठाएका सांसदहरूलाई म के अनुरोध गर्छु भनेदेखि कमसेकम यो नागरिक बचाउ अभियानमा लागेर कमसेकम पनि गरिब सर्वहारा वर्गहरूको, भुइँ मान्छेहरूको लाई को घर जग्गा जमिन लिलाम गरेर उनीहरूलाई फुटपाथमा पुर्याउने, उनीहरूलाई सुकुम्बासी बनाउने, उनीहरूलाई घरबारविहीन बनाउने कार्य नगरौँ र यसलाई रोक्ने प्रयास गरौँ भनेर चाहिँ म सबैजनालाई अनुरोध गर्छु। सबै पत्रकार मित्र, मिडियाकर्मीहरू, पत्रकार मित्रहरू, नगरपालिकाका मेयरहरू, उद्योग वाणिज्य सङ्घका कर्मचारीहरूदेखि लिएर प्रतिनिधिहरूदेखि लिएर सबैजनालाई म यही अनुरोध गर्छु। सांसदहरूदेखि लिएर मन्त्रीहरूलाई पनि, देशका प्रधानमन्त्री सुद्धालाई आह्वान गर्छु, कमसेकम नागरिक बचाउँ। यो अभियान सेलाउँदैन। यो अभियान किनभनेदेखि राजा ज्ञानेन्द्रको हातबाट फागुन 79 साल फागुन 1 गते तामाको दियोमा बत्ती बालेर सुरुवात गरेको हो। त्यसले गर्दाखेरि मैले जहिले पनि भनेको छु, राजा अहिले निर्वाल निवासमा हुनुहुन्छ, बाहिर जानुभएको छैन। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने हिजो विभिन्न दलले एउटा मोर्चा गर्यो। यी सकिएका दलहरू बद्ने निम्ने बेलाको उज्यालो भने जस्तो नि धपक्क बल्नलाई नि यिनीहरूले के देखायो भनेदेखि त्यही सामन्ती राजतन्त्रको विरुद्ध, त्यसैको विरुद्ध भनेर जुन उहाँहरूले चाहिँ एउटा हिजो एउटा मोर्चा बनेको छ, त्यो मोर्चा खालि दुर्गा प्रसाई र राजा ज्ञानेन्द्रलाई इङ्गित गरेर बनेको मोर्चा जस्तो मलाई लागेको छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो मोर्चाले अब थाम्नेवाला छैन, त्यो अब पत्याउँदै पत्याउँदैन त्यो मोर्चालाई। त्यसले गर्दाखेरि यी मोर्चा बनाउनुभन्दा पनि म सम्माननीय प्रधानमन्त्रीलाई प्रधानमन्त्री जस्तो पदमा बसेर मोर्चा बजाएर अनि त्यहाँबाट चाहिँ नि निर्मल निवासमा बसेको एउटा चाहिँ नि राजालाई अनि त्यहाँबाट चाहिँ नि गरिब नागरिकहरू बचाऊ भनेर चाहिँ नि हिँड्ने दुर्गा प्रसाईलाई इङ्गित गरेर उहाँहरूले चाहिँ नि सरकारमा बसेर त्यो दादागिरी गर्नुहुन्छ भनेदेखि अब सर्वहारा वर्ग र भुइँ मान्छेहरूले उहाँलाई नङ्ग्याउने दिन आउँदैछन्। र त्यो भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूको हिजोको र सरकारमा भएका यी ठुला पार्टीहरूको रवैया तपाईँहरूले देख्नुभयो होला, पार्टीका रवैयाहरू कस्ता छन्। यी पार्टीहरूले, कुनै पनि पार्टीहरूले ती सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा काहीँ पनि कुरा उठाएको छैन। त्यसले गर्दाखेरि यो अभियान 79 साल फागुन 1 गते त्यत्तिकै सुरु गरेको छैन। मैले भनेको छु त, एउटा देश बनाउनेको सन्तान र एउटा देश जोगाउनेको सन्तान दुइटैको लिगेसी मिलिएर यो हिँडेको छ। यो अभियानले सुरुवात गरेको हो। त्यत्तिकै यो अभियानलाई चाहिँ नेताहरूलाई म के भन्न चाहन्छु भने त्यत्तिकै सजिलो नलिन।
म अनुरोध गर्छु उहाँहरूलाई। र यो मोर्चा बनाएर केही हुनेवाला छैन। हामीले सर्वहारा वर्ग र भुइँ मान्छेका मागसँग हामीले मोर्चा कसेका छौँ। हाम्रो मोर्चा भनेको सर्वहारा वर्ग र भुइँ मान्छेलाई मन बचाउने हो। उहाँहरूले सर्वहारा वर्ग र यही मोर्चा बनाएर सर्वहारा वर्ग र भुइँ मान्छेलाई चाहिँ नि बचाउने मोर्चा कसेको थियो भने राम्रो कुरो हुन्थ्यो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि उहाँहरूलाई अझै पनि सचिनलाई म आह्वान गर्दछु। अब अरू केही छ भनेर कि सोध्नु होला। गणतन्त्र ल्याउने मान्छे म पनि हो, सबैभन्दा बढी दुःख गर्ने मान्छे म पनि हो।
अनि अहिले गाली किन गर्दै हिँड्नु भएको छ त?
मैले गणतन्त्रलाई प्रचण्डलाई कहिले गाली गरेको छ? कहाँबाट गाली गरेको छ?
गाली गर्नु भएको छ नि त्यत्र भिडियोहरू सामाजिक सञ्जालमा छ।
होइन, त्यो त गाली, अनि उनीहरूले पनि त गाली गरेका छन् नि त। गालीको बदला गाली नै हुन्छ नि त। अरू के गर्नुपर्ने? के उहाँहरूलाई नमस्ते गरेर हिँड्नुपर्ने? हिजो हिँड्यो त विचार, हिजो प्रचण्डका विचार सही, लक्ष्य सही हुँदाखेरि हामी हिँड्यौँ। आज उहाँहरूका विचार गलत, लक्ष्य गलत भए हामीले उहाँहरूलाई साथ दिएनौँ। तपाईँले यो गणतन्त्रको लागि अझै तपाईँले चाहिँ नि मान्नु हुँदैछ? यो गणतन्त्रले नि एउटा होइन, यो गणतन्त्रले आम नागरिकले मानेको छैन।
मैले मानेको हो र भने आम नागरिकले मानेको किन मानेछ?
90% मान्छेले, एकछिन एकछिन, 90% मान्छेले मानेको छैन, 10% उनीहरूका झोले अगौरे बगौरे खान पाउनेहरूले माने होलान्, तर 90% मान्छेले ल गणतन्त्र राज संस्था र हिन्दू राज्यको उसमा चाहिँ नि अहिले जनमत सङ्ग्रह गराउन त त्यो तागत छ त यिनीहरूसँग? तागत हुनु पऱ्यो नि त। ल होइन, गराउन होइन, त्यो ठाउँमा पुगेको त त्यही गराउनको लागि त यत्रो कसरत हुँदैछ त, त्यही गराउनको लागि यो कसरत हो।
होइन, तपाईँले आफै पनि त गराए हुन्छ नि त। तपाईँले आफै अभिनन्दन
र यो गणतन्त्रलाई तपाईँले राम्रो भन्नुभएको, जुन गणतन्त्रमा नि आज छोराले बाउको कन्दा दिन पाउँदैन, छोराले बाउको क्रिया गर्न पाउँदैन। 1 करोड 25 लाख युवा चाहिँ यो देश छोडेर बाहिर गए। आज उता एयरपोर्टमा गएर गणतन्त्रको हालत हेर्नुहोस्, उता एयरपोर्टमा गएर दिनको 10,000 मान्छे खाडी जाँदैछन्, त्यहाँ गएर हेर्नुहोस् न गणतन्त्रको हालत। अनि यो गणतन्त्रलाई तपाईँले गणतन्त्र भनेको, अनि यी गणतन्त्र बोकेर हिँड्ने अनि आफ्ना परिवार पाल्नेहरूलाई परिवार पाल्नलाई गणतन्त्र ल्याएको हो? नागरिक, नेपाली नागरिकलाई भुटानी बनाएर पठाउनलाई गणतन्त्र ल्याएको हो?
भनेपछि यसलाई कसरी बुझ्नु त? हिजो तपाईँ गणतन्त्रमा चाहिँ सही भनेर हिँड्ने मान्छे अहिले गणतन्त्र
होइन, यिनीहरूले ढाँटे झुक्या। मैले एउटा कुरा भन्दैछु त, मेरो हजुरबुवालाई 2021 सालमा सिनेमा हल बनाउने मेरो हजुरबुवालाई 2028 सालमा भाला रोपेर मार्ने मान्छेलाई पनि मैले सलोट गरेर हिँडेँ त। मेरो हजुरबुवालाई मार्नेहरू ज्यानमाराहरूलाई मैले चाहिँ नि सलोट गरेर पनि हिँडेँ नि त, ज्यानमाराहरूलाई हिँडेँ त। तर मैले जब बुझेँ नि, बुझेपछि ज्यानमारा रहेछन् यिनीहरूले, हो मेरो हजुरबुवालाई मारेपछि राज संस्था फ्याँकेपछि नि, म भन्दैछु त, त्यो राज संस्था फ्याँक्नुपर्छ भनेर सबैभन्दा बढी कुद्ने मान्छे म हो नि त, सैनिक हिरासत बसेको मान्छे। 6 महिना 60 साल प्रचण्डको साथमा लागेर 60 साल माघ 10 गतेदेखि असारमा मात्रै निस्केको छु म। किन आज यो गणतन्त्र टिक्दैन, चल्दैन भन्दैछु, गणतन्त्रको ठाडो प्रतिवाद गर्दैछु त। यो गणतन्त्रले हामीलाई के दियो? यो गणतन्त्रले यहाँ नर्सिङ पढ्न पाएनन्, डक्टर पढ्न पाएनन्, 10+2 भन्दा माथि पढाइ भएन। आज 2 करोड 90 लाख जनसङ्ख्यामा आज 1 करोड 25 लाख युवाहरू बाहिर गए। मान्छेको टमाटर खाने मान्छे छैन, टमाटर खाने मान्छे साउदी र कतर पठाएपछि टमाटर नफ्याँकेर के हुन्छ? अनि गणतन्त्रमा सब्जीहरू बाटामा फ्याँक्न थाले। गणतन्त्रमा तपाईँको काठमाडौँ खाली हुँदैछ, काठमाडौँ त खाली हुँदैछ त, पर्खिनुहोस् न। गणतन्त्रवादीहरूलाई भन्नुहोस्, काठमाडौँ पहिला न्यु रोडमा 5 तला सुन दोकान थियो होइन, अहिले 5 तला घट्दै सर्दै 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 अहिले तल भुइँ तलामा आइरहेछ। काठमाडौँको न्यु रोडमा हिजो 3 लाख 5 लाख पर्ने सटर छ नि, आज 50,000 रुपियाँमा पर्न थाल्यो। सबै खाली हुँदैछन्, सबै गाउँतिर फर्किँदैछन्। इन्डिया जाने इन्डिया, उता के भन्छ त्यसको नाम, साउदी जाने साउदी, मलेसिया जाने मलेसिया जाँदैछन्। आफ्नो वर्गत अनुसार आफ्नो हैसियत अनुसार हिँडिरहेछन्। होइन, ठिक छ, हामी भिडौँला न, हामी भिड्न तयार छौँ त। हामी एउटा काम गरौँ न, रत्नपार्कमै भिडौँ न, भिड्न तयार छौँ यी सबै। म भिड्न तयार छु होइन, सिङ्गल सिङ्गल पनि, डबल डबल पनि, लाखौँ लाखमा पनि, जम्मैमा भिड्न तयार छु।
सिङ्गल सिङ्गल हो सर।
तर एउटा कुरो कि त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो धम्की नदिँदाखेरि राम्रो कुरा हुन्छ। कुरो बुझ्नुभयो कि? प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर, त्यो प्रधानमन्त्री भनेको प्रचण्डको होइन नि, राज्यको हो, नेपालको हो। त्यहाँ बसेर नि जनयुद्धमा जान्छु, गृहयुद्ध गर्छु, त्यो त राँगो जुधाइ जस्तो भइगयो नि। त्यो कहाँबाट कहाँ जाने, कसले साथ दिन्छ? आफै एक्लै पुलिस छोडेर निस्केर बाहिर आउनु त मान्छेले मासु उसिनेर खान्छन्।
सर, ऊ डाटै डाइरेक्ट तान्दै रहेछ सर। चस्मा यहाँ अलिक तान्दो रहेछ सर।
ल हेर्नुहोस्, यहाँ के छ भने दुई कम्पनीमा एक दर्जन बढी ब्याङ्कबाट 12 अरब रुपियाँ ऋण लिएर नतिरी कालो सूचीमा परेपछि दुग्गट परिवारले भारतमा गैर कानुनी लगानी गरेको खुलासा। मोतीलाल विवेक दुग्गटको नेपालमा, मोतीलाल दुग्गट र विवेक दुग्गटको ल यो छ, ल हेर्नुहोस्, उहाँहरूको फोटोसहित आएको छ। कुरो बुझ्नुभयो कि? यो भनेको कुरो के हो भने मैले भनेको कुरो पुग्यो नि। नेपालीहरूको जति पनि छ नि, तपाईँ हाम्रो साग बेचेको, फर्सीको मुन्टो बेचेको, बाख्राको पाठो, सुँगुरको पाठो बेचेको पैसा छ नि, सबै यहाँ केही विदेशी सामन्ती व्यापारीहरूले चलाएका छन्।
अब यति बेला तपाईँले नेपालका सम्पूर्ण राजनीतिक दलहरूका नेतासँग तपाईँले यात्रा गरिसक्नु भएको छ, निहालिसक्नु भएको छ नजिकबाट।
छ।
तर यो मोर्चाको पनि आयु कति लामो हुन सक्छ? प्रचण्डले त धोका दिँदै आएका मान्छे हुन् भनेर टिका टिप्पणी हुने गर्छ। तपाईँको धारणा
मोर्चाको जुन दिन बन्यो नि, त्यो बनेको सेकेन्डदेखि सुरु भइहाल्छ त्यहाँ खटपट।
कहिले हो त त्यसको
यिनीहरूको भनेको 1-2 महिना, अब यो सरकार तुरुन्तै फेरिन्छ हो। मेरो विचारमा प्रचण्ड उयो शेरबहादुर देउपा र अब केपी ओलीमा सम्झौता हुन्छ र को प्रधानमन्त्री बन्ने, यिनीहरूको जम्मा प्रधानमन्त्री हुने, खुट्टा तान्ने त्यो ध्यावन्ती छ। मेरो कुरा के हो भन्दाखेरि यिनीहरूलाई मतलब छ गाउँमा लघुवित्त,
सूत्रधार नै आएन नि? यो मोर्चा बनाउने सूत्रधार तपाईँको के भन्छ बाबुराम हुनुहुन्थ्यो, उहाँ नै यो भित्र समेट्नु भएन।
त्यही त यो काम लाग्दैन क्या, यो एकछिन देखाउनलाई मात्रै गरेको हो होइन। त्यसमा डिस्कस गर्नुभन्दा पनि अहिले हामी केमा जाउँ भन्दाखेरि नि तपाईँले के बुझ्नुहोस् भने नि, हाम्रो कुनै विरुद्धको मोर्चा होइन। हाम्रो जम्मा जम्मी कुरो के छ भन्दाखेरि हामी अहिले नागरिक बचाउने अभियानमा लागेका छौँ।
सर, एउटा अर्को जिज्ञासा राखौँ। तपाईँको अभियानको नाम छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान। अहिले भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका भूभागहरू समेटिएको नक्सा राखेको छ। त्यस विषयमा तपाईँहरूको कुनै प्रतिवाद गरेको आवाजहरू सुनिएन। त्यसै गरी अहिले पछिल्लो समय भारतमा निर्मित एउटा चलचित्र नेपालमा पनि प्रदर्शन भइरहेको थियो, आदिपुरुष नामक, त्यसमा विवादित एउटा वाक्यांश राखिएको छ। त्यो विषयमा पनि तपाईँहरू केही बोल्नु भएको छैन, के हो त्यस विषयमा तपाईँको स्पष्ट धारणा?
होइन, यस्तो छ, भारतको नक्साको विषयमा कुरा के हो भने नेपालमा पनि संसद भवन बन्दैछ, नेपालका संसदहरूले पनि राख्दा हुन्छ। पहिलाको पौराणिक नेपाल यस्तो थियो होइन, विश्वको मानचित्र यस्तो थियो, त्यसमा नेपाल यस्तो थियो भनेर राख्दा हुन्छ। यसमा मैले त्यत्रो विवाद गर्नुपर्ने, भारतले आफ्नो संसदमा होइन त्यत्रो हिस्ट्रिकल सांसद भवन बनायो, पहिला विश्वमा यस्तो थियो, भारत यसरी चाहिँ पहिला भारतले यसरी भूमि ओगटेको थियो भनेर राखेको छ। त्यस्तो चित्त बुझ्दैन भनेदेखि हाम्रो संसदले पनि राख्दा हुन्छ, त्यसमा मेरो आपत्तिको कुरो होइन, कुरा बुझ्नु भएन। रह्यो अर्को सिनेमाको कुरो छ नि, सिनेमाको कुरो मैले सिनेमा हेरेको पनि छैन, म सिनेमा हेर्दिनँ पनि होइन। सिनेमा भनेको कुरो के हो भने एउटा काल्पनिक कथा हो क्या, कल्पना कथा हुन्छ क्या, कथा वस्तु लेखेको हुन्छ। त्यो कुरालाई लिएर यत्रो खेदो पहिरो होइन गर्नुपर्ने मैले आवश्यक देखेको छैन।
रामायणमा आधारित हो सर।
रामायणमै आधारित भए पनि नि, अब एउटा कुरो के छ भन्दाखेरि सीता कहाँ जन्मेको भन्ने कुरो, अब सीता एकजना योगीले भन्नुहुन्थ्यो सीता जन्मेकै होइन नि, मान्छेबाट जन्मेको होइन नि, सीता त उत्पत्ति भएको भनेर भनेको छ। सीता त जन्मिने कुरो होइन नि त, होइन? भनेपछि नि अब यो कहाँ उत्पत्ति भएको सीता भन्ने कुरो त त्यहाँ सबैलाई थाहा छँदैछ। अब त्यो एकजनाले लेखेर आफ्नो फिल्म चलाउनलाई कथा लेख्ने मान्छेले, अब जस्तो अमिताभ बच्चनले आएर पोखरामा सुटिङ गरेको छ क्या, उहिलेको कुन फिल्म थियो
चाहिँ
उचाइ होइन, त्योभन्दा पहिला तिमीले चाहिँ मैले होइन त्यतिखेर के भनेको छ भन्दाखेरि नि, ए नेपालका ए माउन्ट एभरेस्ट, ए कञ्चनजङ्घा हिमाल सब हमारा है भनेको छ।
भन्छ फिल्म त हेर।
अब अमिताभ बच्चनले त्यसो भने भनेर त्यो उहाँहरूको हुने होइन नि त, त्यो त एउटा
त्यसो भए
उहाँले भन्न दिन पर्यो, सरले जे भने पनि नेपालको बारेमा जे प्रतिक्रिया दिनु।
फिल्ममा बन्ने हो होइन। भारतको बारेमा पनि भारत हाम्रो हो भनिदिनु नि, के बिग्रेको छ, के बिग्रेको छ?
बालेनले यो फिल्मलाई प्रदर्शनलाई रोक्ने निर्णय गर्नुभएको छ, त्यो ठिक हो? बालेनले यो प्रदर्शन रोक्ने निर्णय गर्नुभएको छ,
होइन, बालेनले जे गर्नु भएको छ, बालेनलाई मैले त्यो उनै गरेको छैन। बालेनलाई आफू बालेन भनेको इन्जिनियर हो, पढेको मान्छे हो, बालेनलाई जे लागेको छ ठिक लागेको होला नि त, त्यही भएर त गरेको छ। किनभने बालेनको ठाउँमा म छैन नि त, बालेन त एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर बसेको मान्छे हो नि त, कुरा बुझ्नु भएन। बालेनले जे गरेको छ ठिक गरेको छ, बालेनको विषयमा मलाई टिका टिप्पणी गर्नु छैन। मलाई जम्मा मेरो कुरा चाहिँ सोध्नु नि तपाईँ,
तपाईँको यो अफिसमा विशाल नक्सा चाहिँ छ कि छैन त? राख्नु भएको छैन तपाईँले?
मेरोमा छैन, मेरोमा पृथ्वीनारायण शाहको र नेपालको नक्सा छ। अहिले सरपट नापीले नि जो जो भोग चलन गरेको छ त्यही नक्सा छ, कुरो बुझ्नु भएन।
त्यो चाहिँ किन नराख्नु भएको? त्यो भूमि पाइँदैन भन्नु
त्यही पनि नरहला भन्ने स्थिति भएर चाहिँ यहाँ जोगाउन खोज्दैछु, त्यही चाहिँ नरहला भनेर।
तपाईँलाई लाग्दैन? म अलिकति गम्भीर खालको, जस्तो तपाईँलाई लाग्दैन मैले चाहिँ गलत मुद्दा उठाएर चाहिँ हिँडिरहेको छु होइन?
मैले
अर्को मुद्दा उठाएको भए सायद मलाई चाहिँ आम नागरिकले पनि मैले नबोलाइकन आउँथेँ भन्ने त्यो लाग्दैन तपाईँलाई?
कुन मुद्दा, मैले गलत कुन मुद्दा उठाएँ?
तपाईँले लिएर हिँडेको मुद्दा त धेरैजनाले गलत भन्छ नि त।
कुन धेरैजना?
तपाईँले यो ब्याङ्कको मुद्दा, लघुवित्तको मुद्दा लिएर हिँड्नु भएको कुरा।
त्यो धेरैजना भनेको तपाईँ जानुहुन्छ होला सामन्तीहरूसँग इन्टरभ्यू लिन, दुगरहरूसँग गोल्छाहरूसँग जानुभयो भने यहाँ छन् न
तपाईँले 8 लाख 7 लाख दिन्छ भनेर कति कुरा अरे त?
7.5 लाख त सदस्य भइसक्यो हाम्रा। अनि तपाईँ दुगड गोल्छाहरूसँग गएर सोध्नुभयो भने त दुर्गा प्रसाई फटा त भन्छ नि त, ब्याङ्कलाई गएर सोध्नुभयो भने त फटा त भन्छ नि त।
त्यो 7 लाख हामीले त्यो छ।
तपाईँ एउटा काम गर्नु न, भुइँ मान्छे र सर्वहारा वर्ग जो गाउँमा गएर सोध्नु त पीडितहरूकोमा के भन्छन्? त्यसले गर्दा यस्तो प्रश्न नगर्नु नि। तपाईँ राम्रो प्रश्न गर्नुहोस् क्या। तपाईँको मुख राम्रो प्रश्न गर्नको लागि बनाएको कि नराम्रो प्रश्न गर्नको लागि बनाएको? राम्रो प्रश्न गर्नुहोस्।
मेरो।